नमस्ते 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 जोजोलपा है हजुर सबैमा जोजोलपा। हामी हाम्रो कला संस्कृति खोर हनुमान घाट भक्तपुर नगरपालिका वडा नम्बर 7 मा आइपुगेको छौँ। अहिले आज खास छैन, आज 2081 साल श्रावण महिनाको 6 गते आइतबार गुरु पूर्णिमा। आज गुरु पूर्णिमाको मात्र होइन कि हामीले व्यास जयन्ती पनि मनाइन्छ। त्यही व्यास जयन्तीको मनाउनेको लागि पनि हामी यतै हजुरहरू समक्ष व्यासजीलाई दर्शन गराउनलाई आइपुगेका छौँ। हामी हनुमानघाट परिसरमा छौँ अहिले। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै गुरुदेव नमः। हामी आज गुरु पूर्णिमामा हामी धेरैले गुरुप्रति नमन गर्दै शुभकामना पनि व्यक्त गरेछौँ भने आज यसै दिन महर्षि वेद व्यासको पनि वेद व्यासको पनि जयन्ती, त्यसलाई पनि हामीले सम्झाउनु पर्छ। त्यसैको लागि हामी वेद व्यासजीको पनि एकचोटि दर्शन गरौँ कि हजुरहरूलाई भनेर यता मनसायलाई हामी यता आएको भए। अब यता अलि हिजो हजुरको चाहिँ नि यहाँ धेरै पानी परेर या खोला आएको भयो, हामी यहाँबाट जाने मिल्दैन। अब हेर्नुहोस् त, यहाँबाट अलिकति अप्ठ्यारै छ, अरू भक्तजनहरू पनि जानेलाई अप्ठ्यारो छ यो गेटबाट भने हामी यताबाट जाउँ। हजुरहरूलाई आज खास महर्षि वेद व्यास जयन्तीमा हामीले वेद व्यास को हामी दर्शन गराउने प्रयास गर्दैछौँ। अब हामी यताबाट जाउँ। हामी यताबाट गएको है, सक्दो सेयर गर्नुहोस् यो भिडियोलाई। ल यता पनि यस्तै अवस्था। अब के गर्ने, उतैबाट राम मन्दिरबाटै जाउँ है साथीहरू। यताबाट जाने मिल्छ कि हेरौँ। हनुमान घाटमा हामी हाम्रो कला संस्कृति किन आइराख्नु भएछ भने विचार गरिराख्नु भएछ भने आज महर्षि वेद व्यास जयन्ती भएकोले महर्षि वेद व्यासलाई हामी दर्शन गर्दैछौँ, दर्शन गर्ने प्रयास गर्दैछौँ। अब उता पनि हिलो धेरै छ है। अब हामी यतैबाट जाउँ, यतैबाट हामी जाउँ है। ल यताबाट भए ठिक छ। ल हामी राम मन्दिरभित्र प्रवेश गर्दैछौँ है। ए राइस आराम लाभ हस्। व्यासी सेवा दर्शन ज्यू ज्यू हजुर ज्यू ज्यू सरसफाइ हस् हस्। हामी अब यहाँ हनुमान घाट परिसरमा छौँ है। पवित्र गङ्गाजीको पनि दर्शन गरौँ। यहाँ पनि त्यही यस्तै छ। अब यतैतिर लागौँ हामी। यो वाल्मीकेश्वर महादेव हजुरहरूले दर्शन गरिराख्नु भएको छ। यो बाल कुन ठाउँ हो? यो हनुमान घाट परिसर है, खोर है, भक्तपुर नगरपालिका वडा नम्बर 7 अवस्थित यहाँ खोर हो। हामी विशेष त खोरमा हामी आज महर्षि वेद व्यास जयन्ती सो अवसरमा हामीले वेद व्यासको हामी दर्शन गर्ने प्रयास गर्दैछौँ। अब हामी बिस्तारै जाँदैछौँ। हामी यो वेद व्यासको मन्दिर छ यहाँ। हामीलाई पहिला माधव नारायण, एक महिना माधव नारायणको व्रतमा शङ्खजल यहाँबाट गुर्तेर भक्तजनहरू यहाँबाट गुर्तेर व्रत बसेर यहाँ शङ्खजल त्यस बेला चढाउने यहाँ आएको भयो। आज गुरु पूर्णिमाको साथै महर्षि वेद व्यासको जयन्ती पनि हो। त्यसैले हामीले त्यो पनि स्मरण गरौँ कि भनेर हामीले यो पोस्ट हजुरहरू समक्ष प्रत्यक्ष नै जोडिराखेको भए। यो कहाँ छ भन्दाखेरि हजुरहरूलाई हनुमान घाट सबैले थाहै छ, खोर हजुरहरूले सबैलाई थाहा छ है। एकदम पवित्र स्थल हो। यहाँ विभिन्न सम्पदा कला संस्कृति भरिपूर्ण धार्मिक स्थल सबै भगवानहरूको अवस्थित हुनुहुन्छ। यहाँ हरेक भगवान आफ्नै विशेषता छ, एकदम धार्मिक स्थल, पर्यटक स्थल पनि हो। अब हामी यो लोकेसन देखाउँदैछौँ तपाईँलाई। यो त्रिवेणी भइहाल्यो होइन, यता सीतारामाई, यहाँ सीताराम, अनि यहाँबाट ठ्याक्क हामीले यो सानो मन्दिर है, हजुरहरूले देखिसक्नु भएको छ नि यो सानो मन्दिर। हाम्रो आजको विशेष दिन आज व्यास जयन्ती होइन त, त्यो व्यास जयन्तीको व्यास मात्र नभनौँ है, हामीले चाहिँ नि यो व्यासजी भगवान सर नै हुनुहुन्छ नि, उहाँ त व्यासजी महर्षि वेद व्यास होइन, उहाँले भन्नुहुन्छ। अनि गणेशजीले महाभारतको रचयिता गर्नुभएको तपाईँलाई थाहै छ नि। व्यासजीको बारेमा हामी धेरै नभनौँ, सबैलाई अवगतै छ, हजुरहरू सबैलाई थाहै छ। यो हाम्रो वाल्मीकेश्वर महादेव है हो, यो वाल्मीकेश्वर महादेव भयो। वाल्मीकेश्वर महादेवको ठ्याक्कै दक्षिणपट्टि सानो मन्दिर एउटा छ, हेर्नुहोस् है, मिस नगर्नुहोस् न, आउँदाखेरि दर्शन गर्नुहोस् है। यो ठ्याक्कै है, अनि ठ्याक्कै यता हेर्नुहोस् त, हाम्रो महर्षि वेद व्यास भगवानै हो, ऋषि। ल यही हो, दर्शन गर्नुहोस् है सबैले। अनि कमेन्टद्वारा शुभकामना पनि व्यक्त गर्नुहोस्। हामीले गुरु पूर्णिमाको दिन महर्षि वेद व्यास जयन्ती पनि है, त्यो सम्झनुपर्छ। हामीले त्यही सम्झनाको लागि हामी यहाँ हजुरहरूलाई दर्शन, यो वेद व्यासको यस्तो मन्दिर एकदम राम्रो सानो चिटिक्क परेको मन्दिरमा अवस्थित हुनुहुन्छ। जय प्रभु वेद व्यास, महर्षि वेद व्यास दिवसको सो अवसरमा हजुरहरू सबैलाई मङ्गलमय शुभकामना। हजुरहरूले यो वेद व्यासको मूर्ति कतै छ भनेदेखि कमेन्ट बक्समा भनिदिनुहोस् है, हामी त्यतैतिर गएर भिडियो खिच्छौँ। हामीलाई जाने अनुसारै भन्नु पर्यो नि, यहीँ मात्र हामीले थाहा छ, अरू ठाउँमा हामीले थाहा पाएन है। एकदम चिटिक्क परेको यहाँ शिलालेख पनि लेखिराखेको छ। हाम्रो प्रस्तुति कस्तो लाग्यो हजुरहरूले? फर्स्ट टाइम हाम्रो महर्षि वेद व्यास हेरिराख्दैछ भने प्लिज फर्स्ट टाइम भन्नुहोस् है प्लिज। भयो, पहिला पनि हजुरलाई जानकारी त छ होला होइन, पहिलोचोटि हजुरले वेद व्यासजीको दर्शन गरेको पहिलोचोटि भन्नुहोस् होइन। मतलब चाहिँ नि मूर्तिमा फोटोहरूमा त धेरै हेर्नुभयो होला, फिल्ममा हेर्नुभयो होला, यस्तो वेद व्यासको कतै मूर्ति छ भने पनि कमेन्ट बक्स खुल्ला छ, प्लिज कमेन्ट गरिदिनुहोस् न। हाम्रो प्रस्तुति कस्तो छ त्यो पनि भनिदिनुहोस्। त्यो ठ्याक्कै मैले दिन चाहिँ हामीले चाहिँ दिन बिर्स्यो। हामी एक महिना हामी यता माघ महिनाको माधव नारायणको व्रतमा शङ्ख जल अभिषेक यहीबाट गरिन्छ। यता सिनामो गरेर यता बुल्टिँदै भक्तजनहरू यहाँ जल चढाइ बस्नुहुन्छ नि। त्यस बेला पूर्ण हामीलाई पुरा सम्झना छ, त्यसैले हामी यहाँ आएको है। ल हजुरहरूलाई पुनः एकचोटि हामी अहिले हनुमान घाट परिसरमा छौँ, जुन हनुमान घाट परिसर भक्तपुर वडा नम्बर, भक्तपुर नगरपालिका वडा नम्बर 7 अवस्थित होइन, अवस्थित महर्षि वेद व्यासको हामीले दर्शन गराइराखेका छौँ हजुरहरूलाई। अनि हाम्रो कला संस्कृतिको तर्फबाट सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन र गुरु पूर्णिमाको शुभकामना है। साथै हामीले यो पनि हामीले व्यास हाम्रो कला संस्कृतिबाट हाम्रो व्यास जयन्तीको पनि धेरै धेरै शुभकामना हजुरहरूलाई है। हस् त, अब हजुरहरूले हाम्रो प्रस्तुति कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस् है। अहिलेलाई हामी छुटौँ, बिदा हुन्छ। अर्कोमा यस्तै हामी जानकारीमूलक र हाम्रो कला संस्कृतिबाट जात्रा अर्को पनि हामीले प्रत्यक्ष हामी दर्शन गराउने प्रयास गर्दैछौँ।
हजुरहरूले प्लिज हाम्रो कला संस्कृतिलाई प्लिज फलो र लाइक पनि गरिदिनु होला, सकेसम्म यो भिडियोलाई सेयर पनि गरिदिनु होला है। ल हस् त, तपाईँहरूको जे होस् भगवान हाम्रो गुरु पूर्णिमाको दिनमा पुनः एकचोटि हार्दिक नमन, गुरु पूर्णिमाको शुभकामनाका साथै व्यास जयन्तीको पनि शुभकामना व्यक्त गर्दै हामी अहिलेलाई छुटौँ। गुरुप्रति हामी गुरु पूर्णिमाका साथै हामी व्यास जयन्ती पनि मनाऔँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै गुरुदेव नमः। हामी अहिलेलाई छुटौँ। ल हस् त, धन्यवाद है हेरिदिएकोमा। तपाईँको दिन राम्रो होस्। ल अहिले छुटौँ।